Sponsored by
BS Niketan College, committed for excellence in education.
Lakshmi Steel, नेपालमा guaranteed number 1 quality.
Prestige floor mats, mats किन्दा प्रेस्टिजको लोगो अवश्य हेर्नुहोस्।
Prestige floor mat.
Accuracy, balance, credibility. यो हो एबीसी टेलिभिजन। म शारदा थापा। कार्यक्रम हो hot news express. No break no ad. हामी ब्रेक लिँदैनौँ र समाचार दिन्छौँ तीव्र गतिमा निरन्तर। एबीसी समाचारको फरक र स्पेशल प्याकेज हो हट न्युज एक्सप्रेस। हरेक दिन साँझ 7 बजे हट न्युज एक्सप्रेसबाट तपाईले हाम्रो देशको तात्तातो अवस्था र त्यसको इन्स्ट्यान्ट प्रभाव आकलन गर्न सक्नुहुन्छ।
Hot News Express.
सुरु गरौं हट न्युजबाट। मधेसी मोर्चा सम्बद्ध सांसदले अवरोध गरेपछि व्यवस्थापिका संसद बैठक मंसिर 10 गतेसम्मको लागि स्थगित भएको छ। कंग्रेस उपसभापति रामचन्द्र पौडेलको सम्बोधनपछि मोर्चा सम्बद्ध सांसदले नाराबाजी गर्दै बैठक अवरुद्ध गरेका थिए। बैठकलाई सम्बोधन गर्दै नेता पौडेलले मुलुक संकटमा परे पनि सरकारले समाधानको उपाय नखोजेको आरोप लगाउनुभयो। उहाँले सरकार र आन्दोलनकारीलाई समस्या समाधानका लागि उपाय सुझाउन आह्वान गर्नुभयो। संविधान संशोधन गरी तराईमा जारी आन्दोलन अन्त्य गर्नुपर्ने पौडेलको भनाइ छ। मुलुक संकटमा परेकोले हिमाल पहाड तराईका सबै मिलेर समाधान गर्नुपर्ने पौडेलको सुझाव छ। उहाँले मधेसी मोर्चाको आन्दोलनका कारण तराईका उद्योगधन्दा कलकारखाना बन्द भएको, मजदुरले काम नपाएको, जनताले चुलो बाल्न नपाएकोमा चिन्ता व्यक्त गर्नुभयो। विद्यालय बन्द, एम्बुलेन्स र औषधि बोकेको सवारी साधन चलाइएको र खुलेआम कालो बजारी भइरहँदा समेत सरकार मूक दर्शक बनेको उहाँले आरोप लगाउनुभयो। उपप्रधानमन्त्री तथा रक्षा मन्त्री भीम रावलले सरकारले वार्ता र संवादबाटै समस्याको समाधान गर्न खोजेको बताउनु भएको छ। उपप्रधानमन्त्री रावलले वार्ता र संवादबाटै समस्या समाधान गरिने भन्दै आन्दोलनरत मधेसी मोर्चालाई आन्दोलन छाडेर वार्तामा आउन आग्रह गर्नुभएको हो। प्रेस चौतारी कञ्चनपुरले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै रावलले बिरामीलाई ढुङ्गा हान्ने, एम्बुलेन्स तोडफोड गर्ने र औषधिका गाडी चलाउने काम लोकतान्त्रिक मान्यताभित्र नपर्ने बताउनुभयो। युद्धमा समेत औषधि र एम्बुलेन्स जस्तो अत्यावश्यक मानवीय सहायताका साधनहरू निर्वाध चल्न पाउने अन्तर्राष्ट्रिय मान्यता रहेको भन्दै रावलले मधेसवादी दलको यस प्रकारको कार्यले चिन्तित तुल्याएको बताउनुभयो। स्वास्थ्य क्षेत्रका अत्यावश्यक सामग्रीहरूमा भएको आक्रमण बारेमा संयुक्त राष्ट्र संघको समेत ध्यानाकर्षण भएको भन्दै उहाँले संघीयताले देश टुक्राउने नभएर एकतामा बाँध्ने बताउनुभयो। उहाँले हिमाल पहाड र तराई जोड्नै हुँदैन भनेर साम्प्रदायिकता भड्काउने, जात जाति र क्षेत्र क्षेत्रमा विभाजित गरेर शान्ति सुरक्षामा खलल पुर्याउने काम गरेमा सरकार चुप लागेर नबस्ने स्पष्ट पार्नुभयो। 90% जनप्रतिनिधिहरूको समर्थनमा बनेको र समानुपातिक समावेशी प्रतिनिधित्व रहेको नेपालको संविधान विश्वकै उत्कृष्ट भएको दावी गर्दै उहाँले तराईको समस्या लोकतान्त्रिक परिपाटीबाट हल गर्ने बताउनुभयो। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले स्वतन्त्रता, समानता, सामाजिक न्याय र स्थायी विकासको लागि नयाँ शक्ति अपरिहार्य रहेको बताउनु भएको छ। नयाँ शक्ति निर्माणका लागि काठमाडौँमा भएको भेलामा बोल्दै उल्लेखित कुराहरू पूरा गर्ने सिद्धान्त खोजीमा आफू रहेको भट्टराईको भनाइ थियो। नेपाली जनतालाई गरिबी र बेरोजगारीबाट मुक्त गर्नु अहिलेको टटकारो आवश्यकता रहेको बताउँदै उहाँले त्यसका लागि युवा शक्ति सम्मिलित नयाँ शक्ति आवश्यक रहेको बताउनुभयो। नेपालमा सत्ता एकातिर र सत्य अर्कोतिर रहेको दावी गर्दै भट्टराईले सत्य र सत्ता एकै ठाउँमा ल्याउन समेत नयाँ शक्ति आवश्यक रहेको बताउनुभयो। उहाँले नेपालमा विभिन्न क्षेत्रमा बहस र अन्तर्क्रिया गरे पछि मात्र नयाँ शक्तिको घोषणा गरिने बताउनुभयो। संघीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादव, तमल उपाध्यक्ष महन्त ठाकुर, कंग्रेस केन्द्रीय सदस्य प्रदीप गिरी तथा नागरिक अगुवाहरूले नयाँ शक्ति निर्माणको लागि शुभकामना दिएका थिए।
एमाले स्थायी कमिटी सदस्य भीम आचार्यले मधेसवादी दलहरूले सीमाङ्कनको विषयमा राखेको माग कहिल्यै पूरा हुन नसक्ने बताउनु भएको छ। आचार्यले आन्दोलनरत मधेसवादी दलहरूले सीमाङ्कनको विषयमा राखेको प्रस्ताव देशको हितमा नभएको भन्दै माग कहिल्यै पूरा गर्न नसकिने बताउनु भएको हो। कैलाली, कञ्चनपुर, सुनसरी, मोरङ र झापाका 75% जनता अहिलेकै सीमाङ्कनको पक्षमा रहेको भन्दै उहाँले ती जिल्लाहरूलाई पहाड़बाट अलग गर्न नसकिने स्पष्ट पार्नुभयो। उहाँले आफूहरूको बटम लाइन पनि त्यही रहेको बताउनुभयो। नेता आचार्यले मधेसवादी दलहरूलाई हठ छाडेर वार्तामा आउन समेत आग्रह गर्नुभयो। कार्यक्रममा एकीकृत माओवादी सांसद हितराज पाण्डेले पहिचानलाई आधार बनाएर सीमाङ्कन गर्न सकिने भन्दै मधेसवादी दलहरूलाई वार्ता र सहमतिमा आउँदा नै राम्रो हुने सुझाव दिनुभयो। मधेसी जनाधिकार फोरम लोकतान्त्रिकका नेता रामेश्वर राय यादवले सरकारले तराई आन्दोलनमा घाइते भएकाहरूको उपचारमा सहयोग गर्नुपर्ने बताउनुभयो। उहाँले यस्तै अवस्थामा सरकारमा आफ्नो पार्टी रहनुको अर्थ नरहने भन्दै पार्टी अध्यक्ष विजय कुमार गच्छेदारलाई सुझाव दिएको पनि बताउनुभयो। तराई मधेस लोकतान्त्रिक पार्टीका नेता ब्रजेश कुमार गुप्ताले सरकार र प्रतिपक्षले मधेसको हितमा काम नगरेको भन्दै मधेसको मागप्रति गम्भीर हुन आग्रह गर्नुभयो। नेपाली कंग्रेस संसदीय दलको आइतबार बसेको बैठकले संविधान संशोधन प्रस्ताव अघि बढाउन संसदमा दबाव दिने निर्णय गरेको छ। संसद भवन नयाँ बानेश्वरमा आइतबार बिहान बसेको बैठकले तराई आन्दोलनका कारण देशवासीले भोग्नु परेको संकट समाधानका लागि संविधान संशोधन प्रस्ताव अघि बढाउने निर्णय गरेको हो। बैठकले पुनः निर्माण प्राधिकरणलाई अघि बढाउन संसदमा दबाव दिने बैठकपछि कंग्रेस नेता जगदीश्वर नरसिंह केसीले बताउनुभयो। सरकार वर्तमान संकट समाधानमा गम्भीर नदेखिएको भन्दै संसदमा आवाज उठाउने कंग्रेसले जनाएको छ। संसदको राज्य व्यवस्था समिति सभापति दिलबहादुर घरतीले वर्तमान सरकारसँग प्रतिपक्षको सम्बन्ध चिसिँदै गएको बताउनु भएको छ। लमजुङ काठमाडौँ सम्पर्क मञ्चले प्रकाशन गरेको स्मारिका विमोचन गर्दै कंग्रेस सांसद घरतीले सरकार र प्रतिपक्ष बीचको सम्बन्ध दिन प्रतिदिन बिग्रँदै गएको बताउनु भएको हो। वर्तमान सरकारले अघिल्लो सरकारले गरेका नियुक्तिहरू एकपछि अर्को उल्टाउने काम गरेको भन्दै त्यसले सरकार र प्रतिपक्ष बीच तिक्तता ल्याएको टिप्पणी गर्नुभयो। उहाँले कंग्रेस नेतृत्वको सरकार हुँदादेखि नै एमाले सकारात्मक हुन नसकेको भन्दै संविधान बनाउने जटिल परिस्थिति भएकोले मात्र संयुक्त सरकार टिकेको खुलासा पनि गर्नुभयो। मधेसको समस्या समाधानमा कंग्रेस गम्भीर रहेको भन्दै उहाँले समस्या समाधानमा कंग्रेसले अग्रणी भूमिका निर्वाह गर्ने बताउनुभयो। कार्यक्रममा मञ्चका अध्यक्ष लक्ष्मीकान्त पौडेलले स्मारिका प्रकाशनलाई निरन्तरता दिइने भन्दै स्मारिका प्रकाशनले बौद्धिक बहसमा सहयोग पुग्ने बताउनुभयो। अब पालो हट रिपोर्टको।
Hot News Express.
मधेसमा आन्दोलन सुरु भएको 100 दिन नागेको छ। दशैं तिहार र छठ पर्वका कारण मधेसमा जारी आन्दोलनको स्वरूप केही संयम देखिएको थियो। यसैबीचमा वीरगंजमा अप्रिय घटना भए पनि मधेसका अन्य जिल्ला र भूभागमा आन्दोलन शान्त नै थियो। तर शनिबार राति 81 सप्तरी जिल्लाको राजमार्ग केन्द्रित विभिन्न स्थानमा प्रदर्शनकारी र प्रहरी बीच रातभर जसो झडप भयो र दुईजना प्रदर्शनकारीको मृत्यु भयो। सप्तरी घटनासँगै मधेस आन्दोलन पुनः हिंसात्मक बन्ने खतरा बढेको छ।
Hot News Express.
शनिबार रातिदेखि आन्दोलनरत संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका कार्यकर्ताले राजमार्ग केन्द्रित आन्दोलनलाई पुनः सशक्त पारेका छन्। उनीहरूले सप्तरी जिल्लाका विभिन्न स्थानमा स्थानीय प्रशासनले लागू गरेको निषेधाज्ञा तोडेर प्रदर्शन मात्रै गरेनन्। व्यापक संख्यामा प्रदर्शनमा उत्रिएका आन्दोलनकारीलाई राजमार्गबाट हटाउन खोज्दा प्रहरीको गाडीमा समेत तोडफोड गरे। त्यसपछि सुरु भयो प्रहरी र आन्दोलनकारी बीच झडप। शनिबार राति नै पूर्व पश्चिम राजमार्ग अन्तर्गत सप्तरीको भारदह र रूपनीमा प्रहरी आन्दोलनकारी बीच झडप हुँदा दुईजनाको मृत्यु भएको छ। भारदह र रूपनीमा सडक अवरोध खुलाउने क्रममा प्रहरीको गोली लागेर बलिया बतनहा 1का वीरेन्द्र राम र जोमनी मधेपुरा 9का नागेश्वर यादवको मृत्यु भयो। सो घटनापछि सप्तरीमा सुरु भएको झडपको स्थिति लगातार असामान्य बन्दै गएको छ। अवरुद्ध सडक खुलाउने क्रममा प्रहरीको गोली लागेर 26 आन्दोलनकारी घाइते भएका छन्।
आइतबार पनि पटक पटक दुई पक्षबीच झडप हुँदा घाइतेको संख्या बढ्दै गएको छ। आइतबार अपराह्न राजविराजमा पनि प्रहरीको गोली लागेर राजविराज नगरपालिका 1 का दिलीप शाह गम्भीर घाइते भएका छन्। टाउकोमा गोली लागेका उनको उपचार धरानस्थित बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भइरहेको छ। त्यस्तै घाइते मध्ये 3 जनाको अवस्था गम्भीर छ। त्यस्तै घाइते मध्ये अधिकांश घाइतेको पेट र छातीमा गोली लागेको छ। यसैगरी जिल्लाका भारदह, राजविराज र रूपनीमा अनिश्चितकालीन कर्फ्यू लगाइएको छ भने मोर्चा सम्बद्ध कार्यकर्ताले आइतबार दिनभर कर्फ्यू उल्लङ्घन गरेर प्रदर्शन गरेका छन्। उनीहरूले काठमाडौँबाट जाँदै गरेका मोटरसाइकल र ना 1 6 13 16 नम्बरको जिल्ला प्रहरी कार्यालयको गाडीमा आगजनी गरेका छन्। आन्दोलनकारीले राजविराजकै रूपनी मोडमा रहेको प्रहरी चौकी र बागेश्वरीमा रहेको सशस्त्र प्रहरी बिटमा समेत आगजनी गरेका छन्। सप्तरीमा शनिबार र आइतबार भएका यी घटनाले पनि परिस्थिति थप असहज बन्दै गएको स्पष्ट नै छ। तर जति जति आन्दोलन सशक्त बन्दै गएको छ, आन्दोलनरत मधेसी मोर्चा र सरकारी पक्ष बीचको वार्ता र संवादले भने खासै गति लिन सकिरहेको छैन, जसले गर्दा मधेसमा थप जनधनको क्षति हुने खतरा बढेको छ। यसैबीच आइतबार नै सुरक्षाकर्मीले गजेन्द्र नारायण सिंह सगरमाथा अञ्चल अस्पताल क्वार्टर प्रवेश गरी चिकित्सकलाई कुटपिट गरेका छन्। कुटपिटको घटनापछि अस्पताल प्रशासनले त्यसको निन्दा गर्दै विज्ञप्ति जारी गरेको छ। अस्पतालका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट दीपा झाले विज्ञप्ति मार्फत घटनाको निन्दा गरेकी छिन् भने प्रहरीले चिकित्सक र कर्मचारीलाई कुटपिट र दुर्व्यवहार गरेको भन्दै सोको विरोधमा आइतबारबाट अस्पतालका सम्पूर्ण सेवा बन्द गरिएको विज्ञप्तिमा उल्लेख छ। गएको साउन 30 गतेदेखि तराईमा आन्दोलन जारी छ। तर आन्दोलनलाई राजनीतिक तवरले निकास दिनुपर्ने राजनीतिक दलहरूका बीचमा पटक पटक निर्णायक हुने भनिएका वार्ता र छलफल निरर्थक हुँदा समस्या सुल्झने भन्दा पनि अरू जटिल बन्दै गएको छ। ABC reporter Naveen Gupta, Saptari.
Hot News Express.
भारतले लगाएको नाकाबन्दीसँगै पेट्रोलियम पदार्थ र ग्यासको चरम अभाव भएको छ। तर यही अभावका बीच कालोबजारी मौलाउँदै जाँदा सर्वसाधारणले थप पीडा महसुस गरिरहेका छन्। एकातिर सर्वसाधारणले लामो लाइन बस्दा पनि पेट्रोलियम पदार्थ र ग्यास नपाएको अवस्था छ भने अर्कोतिर ओइल निगमकै कर्मचारीको मिलोमतोमा कालोबजारीले प्रश्रय पाएको खबरहरू आइरहेका छन्। त्यसैले विद्यार्थीहरूले आइतबार निगम अगाडि धरना दिए।
News Express.
पछिल्लो समय बजारमा कालोबजारी निकै बढेको छ। त्यो चाहे दैनिक उपभोग्य वस्तुमा होस् या पेट्रोलियम पदार्थ र खाना पकाउने ग्यासमा। कालोबजारी बढेकै कारण बढी मूल्य तिर्नेले सहजै पाइरहेका यी वस्तुहरू पाउनु सर्वसाधारणका लागि ठुलै उपलब्धि हासिल गर्नु जस्तो भइरहेको छ। भारतले लगाएको नाकाबन्दीका कारण अभाव भएको बहानामा कालोबजारी मौलाएको छ र सरकारले पनि नाकाबन्दीकै बहानामा मुखदर्शक बनेर कालोबजारी गर्नेलाई नै प्रश्रय दिइरहेको आभास हुन्छ। अझ पछिल्लो समयमा कालोबजारीमा आयल निगमकै कर्मचारीहरूको मिलोमतो भएको भन्ने समाचार र केही व्यवसायीको आरोपले त सरकारी संयन्त्रमाथि नै प्रश्न चिन्ह खडा गरिदिएको छ। त्यसैले पेट्रोलियम पदार्थ र ग्यासमा भएको कालोबजारी र भ्रष्टाचारको विरोधमा आइतबार विद्यार्थीहरूले आयल निगम अगाडि धरना दिए। विद्यार्थीहरूले कालोबजारीलाई प्रश्रय दिने काम भएको भन्दै आयल निगमका कार्यकारी निर्देशक गोपाल बहादुर खड्काको राजीनामाको माग गर्दै चर्को नारा समेत लगाएका थिए।
भारतीय दलाल गोपाल खड्कालाई कारबाही गर, तेल माफिया गोपाल खड्कालाई कारबाही गर, तेल माफियाको खड्का होसियार, गोपाल खड्का होसियार, बढ्दो महँगी नियन्त्रण गर।
आयल निगमकै गेटमा धरना दिन पुगेका विद्यार्थीहरूले ग्यास र पेट्रोलियम पदार्थमा कालोबजारी र भ्रष्टाचार मौलाएको बताएका छन्। उनीहरूले कालोबजारी र भ्रष्टाचारलाई प्रोत्साहन दिने काममा आयल निगमको प्रमुखको समेत हात देखिएको आरोप लगाए।
आयल निगमले नै यो कालोबजारीलाई प्रोत्साहन दिइरहेको छ। आयल निगमबाटै पेट्रोलियम ग्यासका सामानहरू जो बाहिरबाट आइरहेका छन्, विभिन्न अरू नाकाहरूबाट आइरहेका छन्, ती हराइरहेका छन्, ठिक ठाउँमा आइरहेका छन्।
अहिले देशको जुन खालको सङ्कटपूर्ण जुन खालको परिस्थिति छ, यो परिस्थितिको सन्दर्भमा भइरहेको जुन खालको चाहिँ अनियमितता छ, कालोबजारी छ, भ्रष्टाचार छ, यसलाई निकास दिनुपर्ने ठाउँमा झन्झन कालोबजारले प्रश्रय पाउने जुन खालको स्थिति निर्माण भयो, यसको निम्ति सबभन्दा पहिले खबरदारी गर्नको निम्ति आजबाट हामीले यो कार्यक्रमको आयोजना गरेका छौँ।
अभावको बेला कमिसनको खेल चरम अवस्थामा पुगेको विद्यार्थीहरूको जिकिर छ। विराट आयललाई पेट्रोलियम ल्याउन स्वीकृति दिने निर्णय नै भ्रष्टाचारको एक उदाहरण भएको अनेरा सोपिउका अध्यक्ष किशोर मल्लले बताए। उनले सरकारले साथ दिए कालोबजारी गर्नेलाई एक एक गरेर सडकमा ल्याउने दावी गरे।
तर यसको नियन्त्रण र यसको कार्यान्वयन गर्ने निकाय राज्य हो, आयल निगम हो, आपूर्ति मन्त्रालय हो, सिङ्गो सरकार हो। त्यस कारणले चाहिँ हामी सरकारको यो मेकानिजम बलियो बनाउनुपर्छ सबभन्दा पहिलो कुरा। र तथ्य तथ्याङ्क सरकारले हामीसँग लिन चाहन्छ भने कहाँ कहाँ कालाबजारी भइरहेको छ, कसले गरिरहेको छन्, हामीले यो पनि दिन चाहन्छौँ। किनभने हामी राज्यको मेकानिजम होइन, हामीले कारवाही गर्ने अधिकार छैन।
धरनामा सहभागी बसन्ता भण्डारीले आयल निगमको कर्मचारीहरू र कालोबजारी गर्नेहरूबीच मिलेमतो रहेको जिकिर गरिन्। उनले मिलेमतोमा कालोबजारी हुने गरेकै कारण डिपोहरूबाट पनि सर्वसाधारणले ग्यास पाउन नसकेको बताइन्।
र मेरो प्रत्यक्ष अगाडि पनि मैले के देखेँ भने एउटा ग्यास डिलरहरूमा पनि ग्यास बाँड्ने क्रममा त्यही ग्यास डिलरहरूले पनि अलिकति धेरै पैसा दिनेवाला र पहुँचवाला अनि होटल व्यवसायीहरूलाई चाहिँ दिने, जुन विद्यार्थी अशक्त हिँड्न नसक्ने छन् तिनीहरूलाई चाहिँ रित्तै हात फर्काउने, गाली गर्ने, हामीसँग छैन ग्यास, 3 महिनापछि आइजाऊ भन्ने त्यस्तो थर्काएको देखिरहेको छ। तर यसमा हामीले पत्र पत्रिकामा हरेक मिडियामा पनि हेऱ्यौँ, निगमकै कार्यकारीको चाहिँ हात छ यो कालोबजारीमा भन्ने छ। यसलाई चाहिँ अब निर्मूल पार्नलाई चाहिँ अलिकति माथि मन्त्रालयदेखि नै कारबाही प्रक्रिया अगाडि बढाउन पर्छ।
हुन त अहिले नाकाबन्दीका कारण ग्यास र पेट्रोलियम पदार्थको चरम अभाव छ, त्यो सत्य सबैले बुझेकै छन्। तर हप्तौसम्म पेट्रोलियम पदार्थ वितरण नगरिँदा पनि सवारी साधन चलेकै छन्। पैसा, पावर र पहुँच हुनेहरूको चुलोमा कुनै समस्या आएको देखिँदैन। दैनिक जसो एकाध बुलेट भए पनि ग्यास भित्रिएकै छ र केही ट्याङ्कर पेट्रोल र डिजेल पनि आएकै छ। तर पनि सर्वसाधारणले न ग्यास पाउन सकेका छन् न पेट्रोलियम पदार्थ नै। यसरी थोरै थोरै भएको पनि आइरहेको पेट्रोल र ग्यास कहाँ जान्छ त? हप्तौं कुर्दा पनि 1 लिटर पेट्रोल नपाइनु र महिनौ लाइनमा बस्दा पनि ग्यास पाउने निश्चित नहुनुले पनि कालोबजारी भइरहेको भनाई पुष्टि हुन्छ। अभावमा पिल्सिएका जनतालाई कालोबजारीबाट थप पीडा दिने काम कोही कसैबाट पनि हुनुहुँदैन र सरकारले पनि कालोबजारी रोक्न प्रभावकारी कदम चाल्नु आवश्यक छ। क्यामेरा पर्सन विपिन श्रीवास्तवका साथमा ABC reporter Sunisa Paudel, Kathmandu.
Hot News Express.
विज्ञापन रहित समाचारको स्पेशल प्याकेज हट न्युज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ, समाचार मात्र दिन्छौँ तीव्र गतिमा। विज्ञापन रहित तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ हरेक साँझ 7 बजे। गाउँ, सहर र दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाई एबीसी टेलिभिजनसँगै रहनुहोला। नमस्कार।
Sponsored by
BS Niketan College, committed for excellence in education.
Lakshmi Steel, नेपालमा guaranteed number 1 quality.
Prestige floor mats, mats किन्दा प्रेस्टिजको लोगो अवश्य हेर्नुहोस्।
Prestige floor mat.